जय मसीह सबैजनालाई। फेरि पनि आज फेरि पनि परमेश्वरको अनुग्रह अनि उहाँको इच्छामा तपाईहरुको माझमा फेरि पनि परमेश्वरले खडा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। केही समयपछि अनि तपाईहरुको माझमा फेरि पनि म यसरी सोसियल मिडियामा आउन सकेको छु अनि हजुरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि आज चाहिँ मैले फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जिउँदो वचन लेखिन खडा भएको छु। मलाई विश्वास छ तपाईहरु पक्कै पनि यो सुनिकन बुझ्नुहुन्छ अनि बुझिकन चाहिँ पालन गर्नुहुन्छ भनिकन आशा विश्वासको साथ तपाईहरुको अगाडि म खडा हुन सकेँ प्रभुको अगुवाईमा। हुन्छ, आजको वचन सुरु गर्नुभन्दा म पहिला प्रभुसँग अगुवाई माग्नेछु, प्रार्थना गर्नेछौँ। धन्यवाद छ पिता परमेश्वरलाई, हृदयदेखि फेरि पनि धन्यवाद चढाउँदछु। केही समयपछि परमेश्वर तपाईँको अगुवाईमा, तपाईँको अनुग्रहमा मलाई खडा गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद भएको होस्। प्रभु आज जुन तपाईँ परमेश्वरको इच्छा अनि तपाईँको अगुवाईद्वारा मलाई जुन वचनको शीर्षक दिनुभएको छ त्यो आधारित प्रभु तपाईँले मलाई बोल्नुमा मात्र नभएर तपाईँले भित्रबाट नै तपाईँले अगुवाई अनि अनुग्रहमा तपाईँको प्रकाशमा मलाई डोराउनुहोस् र म चाहिँ उभिने र खडा हुने मात्र हो। तपाईँ परमेश्वर मलाई सिकाउने अनि तपाईँ परमेश्वर नै स्वयं बोल्नुहुन्छ भनिकन म विश्वासको साथ खडा भएको छु। अनि जतिजनाले सुन्ने अनि बुझ्नेहरूको जीवनमा परिवर्तन आउनेछ भनिकन विश्वासको साथ तपाईँ परमेश्वरले मलाई खडा गर्नुभएको छ। धन्यवाद छ प्रभु। अनि कुनै पनि मैले बोल्दै जाँदा कुनै कुराले पनि बाधा आउन नसकेको होस्। हरेक डिस्टर्बको आत्मालाई येशू ख्रीष्टको रगतद्वारा इन्कार गर्दछु र साँच्चै नै हाम्रो आत्मिक आँखाहरू र आत्मिक हृदयहरू खोलिदिनुहोस् भनिकन म अगुवाई माग्दछु। धन्यवाद छ प्रभु। मलाई शिरदेखि पाउ, पाउदेखि शिरसम्म तपाईँको अभिषेकले भर्नुहोस्। मेरो इच्छामा होइन प्रभु, तपाईँको अनुग्रह र तपाईँको इच्छामा पुरा भएको होस् प्रभु। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। हामीले प्रार्थना गरिकन प्रभुसँग अगुवाई मागिसकेका छौँ। आज चाहिँ मैले तपाईँहरूको अगाडि वचनको श्रृङ्खलालाई लिएर आएको छु। बाइबलमा लिडर्सहरू कस्तो हुनुपर्छ भनिएको छ। फेरि पनि म दोहोऱ्याउनेछु, बाइबलमा लिडर्सहरू कस्तो हुनुपर्छ भनिएको छ प्रश्न छ। आज मैले लिडर्सको विषयमा किन लिएर आएँ भन्दै गर्दा म कुनै पनि मण्डलीको एउटा भयङ्कर लिडर्स, कुनै पनि अगुवा मण्डलीको चाहिँ कुनै पनि एउटा ठुलो लिडर्स पनि होइन। तर मलाई यो बोल्नु कुनै उचित पनि थिएन, किनकि मैले बोल्नु गाह्रो पनि छ र यो मैले बोल्नु अलिकति एउटा सिचुएसन थिएन र पनि मैले धेरै प्रार्थना गरेँ। धेरै प्रार्थना गर्दै जाँदा अगाडिदेखि नै मलाई यो कुरा म बोल भन्नुभयो। म चाहिँ धेरै अगाडिदेखि भन्दै आएको छु, म पनि एउटा साधारण विश्वासी हो। तर पनि परमेश्वरले साधारण सानो भए तापनि प्रभुले चाहिँ हामीलाई एउटा एङ्गलबाट चाहिँ हामीलाई उच्च स्तरमा पार्नुहुन्छ। अनि त्यही भएको कारणले गर्दा म चाहिँ जान्ने भएर म चाहिँ एकदमै भयङ्कर भएर म आज तपाईँहरूको अगाडि खडा भएको छुइनँ। तर मैले जति बुझे अनुसार र लिडर्सहरूले गर्नुपर्ने बाइबलमा भन्नेको कुरा अनुसार गर्नुपर्ने कुराहरू चाहिँ के के हो त भन्ने कुराहरू मैले तपाईँहरूको अगाडि बताउनु पर्छ भनिकन प्रभुले मलाई अगुवाई गर्नुभयो। अनि मैले प्रभुसँग प्रार्थना गरेँ कि मैले यो बोल्नु मिल्दैन, म चाहिँ एउटा कुनै पनि मण्डलीको अगुवा लिडर पनि होइन, म चाहिँ साधारण एउटा यसो सिक्ने र सकेसम्म प्रभुको वचन बुझे अनुसार कसै एउटा जस्तै आफूले बोलेको प्रभुको वचनद्वारा चाहिँ हरेकले उद्धार अनि मुक्ति सन्ताउन पाओस् अनि उहाँहरूको जीवनमा चाहिँ उत्साह मिलोस् भनिकन मात्रै म चाहिँ खडा हुन सकेको छु। तर पनि प्रभुले मलाई कुरा किन दिनुभयो हामी पढेर सुन्नेछौँ अनि भन्दै जाँदाखेरि तपाईँहरूले यो शब्दहरूलाई पक्कै पनि यो वचनलाई सुन्दै गर्दा तपाईँहरूको हृदयहरू चाहिँ खोलिनेछ, आत्माको कुराहरू खोलिनेछ भनिकन म विश्वासको साथ लिएर आएको छु। मैले अघि नै भने शीर्षकमा लेखिएको छ बाइबलमा चाहिँ लिडर्सहरू चाहिँ कस्तो हुनुपर्छ भनिकन। तपाईँहरूलाई म अब कस्तो हुनुपर्छ त, लिडर्सहरू चाहिँ कस्तो हुनुपर्छ, लिडर्सहरूको काम चाहिँ के हो त, लिडर्सले गर्नुपर्ने कुराहरू चाहिँ के हो त भनिकन चाहिँ म आज आएको छु। तपाईँहरूलाई म पहिलो पत्रुस 5:1 लिएर म 4 सम्म जानेछु। तपाईँहरू सबैजनाले हेर्नु सक्नुहुन्छ। 1 भन्छ, ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। 2ले भन्छ, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ भन्नुभएको छ। अनि 3ले पनि भन्छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। 4ले भन्छ, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। अब हामी यहाँ यसरी बुझौँ कि ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु भन्दै गर्दा चाहिँ पहिलो पत्रुस 5:1 यो कुरा लेखिएको छ। पावलले नि जसरी पावलको मण्डलीमा चाहिँ शिक्षा दिँदै गरेको कुराहरू एउटा एल्डरको हैसियतले गर्दा तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। जब मण्डलीमा लिडर्स, आज मण्डली क्रिस्चियन एउटा समुदायमा मात्रै लिडर्स नभएर लिडर्स चाहिँ हरेकको साथमा लिडर्स हुन्छ। जस्तै कि स्कुल पढ्दाखेरि पनि टिचरदेखि मुनि क्याप्टेन भन्छ, एउटा लिडर हुनुपर्छ, क्लासलाई कन्ट्रोल गर्ने, स्कुललाई कन्ट्रोल गर्ने क्याप्टेन राखेको हुन्छ, लिडर्स राखेको हुन्छ। अनि कम्पनीमा पनि हेर्छौँ भने बोस, म्यानेजर, सुपरभाइजर हुन्छ। अनि लिडरको अधीनमा बसेर हामीले गर्नुपर्छ भन्ने कुराहरू हामीलाई सबैलाई थाहा छ। तर लिडर चाहिँ कस्तो हुनुपर्छ भन्दै गर्दा यो पावलले शिक्षा दिँदै गरेको छ कि आज उहाँको मण्डलीमा आज ख्रिस्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले यदि ख्रिस्टको कष्ट, ख्रिस्टले भोगेको कष्ट चाहिँ कस्तो थियो त, ख्रिस्टले भोग्दै गरेको कष्ट चाहिँ कति कठिनाइ थियो भन्ने कुराहरूको महिमाको अनि हुने प्रकट हुने महिमाको सहभागी भएको नाताले यदि ख्रिस्टको कष्ट भोग भएको महिमाको सहभागी भएको नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरलाई म आग्रह गर्दछु। आज त्यहाँ पत्रुसले चाहिँ भनिरहेको छ कि तिमीहरूले एउटा एल्डरको हैसियतमा चाहिँ म तिमीहरूलाई यो आग्रह, यो तिमीहरूलाई म बिन्ती गर्दछु कि तिमीहरूले आज मण्डलीमा कसरी चाहिँ तिमीहरूले आफ्नो भेडाहरूलाई हेर्नुपर्छ, आफ्नो आफूमा भएको गोठालो भइकन कसरी गर्नुपर्छ भन्ने कुराहरू यहाँ 2ले भन्छ, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगलको हेरचाह गर। हेर्नुहोस् त, हामीले यहाँनिर पढिसकेको एल्डर, आज एल्डर किनभने मण्डलीमा लिडर, एल्डर अनि त्यति मात्र नभएर आज हरेक कुरामा चाहिँ हामीले त्यहाँ लिडरहरू पाउँछौँ। तर लिडरले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरले चाहिँ आज त्यो बगालको एउटा बगालको लागि हेरचाह गर्नका लागि राखिएको तिमीहरू एउटा लिडरले चाहिँ गर्नुपर्ने चाहिँ के हो त भन्दा करले होइन तर सो इच्छाले, धनको लोभले होइन तर उत्साह साथ भनेको छ। यो दिनहरूमा हामीले हेर्दै जान्छौँ भने नि आज मण्डलीमा हरेकको मण्डलीमा पास्टर, लिडर, अगुवाहरू सबै छन्, तर कसरी चाहिँ हामीले त्यो बगालहरूलाई हेरचाह गर्नुपर्छ, लिडरहरूले गर्ने काम चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ आज त्यो मण्डलीका भएका बगाललाई, मण्डलीमा भएको भेडाहरूलाई चाहिँ लिडर्सले, त्यो अगुवाले चाहिँ कसरी गर्नुपर्छ, कसरी हेरचाह गर्नुपर्छ। यदि कि तिमीहरू करले, आफ्नो कसैको करले होइन, परमेश्वरको बगाललाई हेरचाह गर्नुका लागि चाहिँ कुनै कर कापले होइन तर सो इच्छाले, धनको लोभले पनि होइन भने र आफ्नो उत्साहको साथ, करले होइन, सो इच्छाले, धनको लोभले होइन भनेको छ। म तपाईँहरूलाई आज यो कुरामा के बताउन चाहन्छु भने नि यो दिनहरूमा आज हामीले धेरै कुरा देखिरहेका छौँ। जस्तै कम्पनीमा पनि सुपरभाइजरको अधीनमा रहेर कामदारहरूले काम गर्नुपर्छ। हरेक स्कुलमा पनि लिडरको, टिचरको दरमा भएमा भएर पाउनुपर्छ भने तपाईँ र हामीलाई आज परमेश्वर तपाईँ र हाम्रो गोठालो हुनुहुन्छ। तर परमेश्वरले खटाउनु भएको नै हरेक बगालको बिचमा चाहिँ एउटा लिडर राखिदिएको हुन्छ। अनि लिडरले गर्नुपर्ने कामहरू चाहिँ के हो त भनिकन परमेश्वरको वचनमा बताएको छ। यदि तिमीहरू साँचो लिडर हौ, परमेश्वरले चुन्नु भएको तिमीहरू लिडर हौ भने आज बगालको बिचमा बसेर तिमीहरूले हेरचाह गर्नुपर्छ।
जुन हेरचाह चाहिँ नि परमेश्वरले मन पर्ने होस्, कुनै करकापले होइन, कुनै पनि लोभमा परेर होइन, सो इच्छाले उत्साहको साथ जब त्यो लिडर चाहिँ खडा हुँदै गर्दा नि साँच्चै नै परमेश्वरको वचनले भने अनुसार, प्रभुले नै खटाए अनुसार, प्रभुको इच्छा अनुसार दिएको लिडरले गर्नुपर्ने काम चाहिँ नि त्यो बगालहरू चाहिँ बरालिरहेको बगालहरू छ, भेडाहरू छ, छरपष्ट भएको भेडाहरू छ भने लिडरको काम चाहिँ, गोठालोको काम चाहिँ बटुलेर ल्याउने हो। र आज छरिएर गएकोहरू, भड्किएर गएकोहरूलाई उत्साहको साथ अनि एकदमै उहाँको एउटा प्रेमको साथ फर्काएर लेकिन त्यो बगालको बिचमा चाहिँ लिडरले डोराउने काम हो। तर आज यो दिनहरूमा हामी देख्छौँ लिडरहरू चाहिँ आज साँच्चै नै सही लिडरहरू पाउन आज यो दिनहरूमा धेरै धेरै गाह्रो छ। मैले सबैलाई भनेको होइन, आज ठुलो ठुलो पास्टर रेभरेन्सहरू छन्, आज ठुल्ठुलो लिडरहरू छन् है, आज त्यस्तो लिडरले धेरै काम गर्दै आएको छ, एल्डरहरू छन्। तर नि यो दिनहरूमा आज मान्छेले चाहिँ नि आफ्नो पदलाई माथि देख्ने, आफ्नो पदलाई मात्रै माथि हेर्ने यो दिनहरूमा लिडरहरू पाएका छौँ। हामीले यो दिनहरूमा यो यस्तो लिडरहरू देखिरहेको छौँ, यस्तो एल्डरहरू देखिरहेका छौँ कि हामीले टाई सुट कोट पेन्ट लगाएर हामी मान्छेको अगाडि खडा हुँदा चाहिँ सबैले मलाई चाहिँ वाउ भनिदियोस्, म चाहिँ लिडर हो, सबैले मलाई सम्मान गरोस्, मलाई चाहिँ सबैजनाले आदर गरोस्, सबैले मलाई चाहिँ माथि माथि हाई हाई भनोस्, अनि त्यो चाहिँ म लिडर हो भनिकन मान्छेले आज यसरी आफ्नो पदलाई माथि पारेको छ। तर परमेश्वरलाई तल राखेर हामीलाई सृष्टि गर्नुहुने, हामीलाई चाहिँ उद्धार दिनुहुने, हामीलाई चाहिँ जीवन दिनुहुने परमेश्वरलाई चाहिँ तल राखेर आफ्नो पदलाई माथि बनाएको छ। हामीले सुट कोट पेन्ट सुट लगाएर हरेक प्रकारको आज हामीले साधन कुराहरू लगाएर आज मान्छेको अगाडि चाहिँ हामीले एकदमै भयङ्कर भएर हामी खडा हुनु लिडर होइन। लिडरको काम चाहिँ यस्तो हो कि लिडरले गर्नुपर्ने कुरा चाहिँ यस्तो हो कि हरेक कुरा चाहिँ बगलको बिचमा लिडरले पहिला अगाडि बढाएर गर्नुपर्छ। आज हामीले चर्चको कुरा गर्नुपर्छ भने लिडर चाहिँ हात बाँधेर एकदमै टाई सुट बस्ने लिडर होइन। लिडर चाहिँ यस्तो हुनु पर्यो, जहाँ चाहिँ छरिएको बगालहरू छन् बटुलेर ल्याउने, जहाँ चाहिँ दुःखमा परेको छन् त्यो ठाउँमा गएर उत्साह र हौसला दिने, जसलाई खाँचो छ आज त्यो लिडरहरूले चाहिँ त्यो खाँचोलाई हेरेर, त्यो खाँचो अनि त्यो दुःखलाई हेरेर सरसही गर्नुपर्ने परमेश्वरले मन पराउनु हुने लिडर चाहिँ यो हो। तर आजको यो दिनहरूमा लिडरहरू चाहिँ नि एकदमै भयङ्कर म नै हो भन्ने लिडरहरू धेरै छन्। र आज यो दिनहरूमा हामी हेर्छौँ भने साँच्चै नै लोभमा कति चाहिँ करकापले छ भने कति चाहिँ आज लोभमा फाँसेको छन्। किनभने आफ्नो पदको लोभ, अनि अर्को कुरा रुपियाँ पैसाको लोभ, अर्को कुरा आफूमा भएको घमण्डको लोभ, यस्तो कुराले गर्दाखेरि आज लिडरहरू चाहिँ एकदमै आज यो दिनहरूमा बाइबल विपरीत भएर गइरहेको छ। र तिनले भन्छ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन। यदि आज यो दिनहरूमा हामीले हेर्छौँ भने तिमीहरूले जुन कुरालाई पाएको छ, जुन कुरा तिमीहरूले आज मण्डलीको लागि तिमीहरू खडा हुँदैछ, मण्डलीको एउटा बगालको बिचमा तिमीहरू लिडर खडा हुँदैछौ भने तिमीहरूको जिम्मामा हुन्छ त्यो बगाल चाहिँ, त्यो भेडाहरू चाहिँ तिम्रो लिडरहरूको जिम्मामा हुन्छ। अनि लिडरले चाहिँ कसरी चलाउनु पर्ने भन्ने कुराहरूलाई चाहिँ होइन, तर गर्नुपर्ने हो। तर यहाँ चाहिँ के भन्ने छ भने नि तिमीहरूको जिम्मामा रहेकाहरूमाथि चाहिँ अधिकार जमाएर होइन। आज मेरो जिम्मामा छ यो चाहिँ, यो बगाल चाहिँ मेरो हो, म नै उनीहरूको बिचमा म चाहिँ एउटा लिडर हो, म चाहिँ उनीहरूको बिचमा एउटा एल्डर हो, म चाहिँ उनीहरूको त्यो बगालको बिचमा चाहिँ यो बगालहरूले चाहिँ मलाई हरेक कुरामा मलाई सम्मान, आदर अनि मैले पाएको पदलाई चाहिँ माथि पारोस् भन्ने विचारले आज लिडरहरू खडा हुनु भनेको होइन यहाँनिर चाहिँ। अनि त्यो राखिएको यहाँ भनेको छ जिम्मामा राखिएको, तिमीहरूको जिम्मामा राखिएको रहेकाहरूमाथि चाहिँ अधिकार जमाएर होइन। तिमीले अधिकार जमाउनका लागि होइन, तिमीहरूलाई मैले त्यो बगालहरूको बिचमा चाहिँ सबै कुरा मेरो हो, तिमीले चाहिँ मलाई मात्रै ढोक्नुपर्छ, तिमीले चाहिँ मलाई मात्रै सम्मान गर्नुपर्छ, तिमीले चाहिँ मलाई मात्रै आदर गर्नुपर्छ भनेर हात बाँधेर बस्ने लिडरहरू होइन। तर बाइबलले यो भनेको छ कि तिमीले चाहिँ त्यो बगलको बिचमा चाहिँ कुनै पनि यो चाहिँ मेरो जिम्मामा परेको मेरो बगल हो, मैले चाहिँ यिनीहरूलाई जे पनि गर्नुपर्छ, मेरो अधिकारमा मैले जे भन्यो यिनीहरूले त्यही कुरा टेर्नुपर्छ भन्ने लिडरलाई चाहिँ प्रभुले मन पराउनुहुन्न। यहाँ भनेको छ कि हेरचाह गर, परमेश्वर रेखदेख गर्ने लिडर चाहिँ हुनुपर्छ। उहाँको बगलको बिचमा उभिसकेपछि नि बगालहरू चाहिँ कता कता बरालिँदैछ, बगालहरू चाहिँ कुन बाटो भएर जाँदैछ, त्यो बगालहरूलाई हेरचाह गर्नुपर्ने कुराहरूमा चाहिँ खडा हुनुपर्छ लिडरहरूको काम चाहिँ। तर यहाँ राम्रोसँगले भनेको छ, आज जिम्मा तिमीहरूको अधिकारमा तिमीहरूलाई जिम्मा दिएको त्यो बगालको बिचमा तिमीहरू उभिनुपर्छ, तर त्यो अधिकार जमाएर होइन, तिमीले त्यो अधिकार मैले दिएको, म चाहिँ आज उनीहरूको बिचको चाहिँ म चाहिँ एउटा लिडर हो भनेर चाहिँ सबै कुरा आफूले अधिकार गर्नु भनेको होइन। तर बगालले यहाँ के भनेको छ भने, तर बगालको निम्ति उदाहरण भएर, हेर्नुहोस् त, बगालको निम्ति नि हामी कस्तो उदाहरण हुनु पर्यो। आज के हामी चाहिँ छरेरो छरपष्ट भएको बगाल भेडाहरूको बिचमा जब हामी खडा हुँदैछौँ भने, हामी लिडर चाहिँ हो भनेर खडा हुँदैछौँ भने चाहिँ लिडरले गर्ने काम नै पहिला बगालहरूको बिचमा आफू अगाडि बढेर काम गर्नु पर्यो। कि त्यो दिनहरूमा चाहिँ, त्यो बेला चाहिँ जस्तै कि आज हामी चाहिँ लिडर हो, म चाहिँ एउटा लिडर, म चाहिँ अगुवा हो, म चाहिँ एउटा पास्टर हो, म चाहिँ एउटा एल्डर हो, म चाहिँ एउटा लिडर हो, डिकन हो भन्दैमा चाहिँ हात बाँधेर टाई सुटमा बस्ने लिडरलाई चाहिँ परमेश्वरले मन पराउनु होइन। जस्तै कि आज हामीले कम्पनीमा हामी काम गर्छौँ, कम्पनीमा काम गर्दै गर्दा पहिला लिडरले चाहिँ हामीलाई सिकाउँछ, लिडर आफै खडा भएर काम गर्नु सिकाउँछ, अनि जब सिकाएपछि मात्रै त्यो कामदारहरूले काम गर्नु सिक्छ। त्यसै गरेर हरेक अगाडि चाहिँ लिडरहरू उभिएर चाहिँ सिकाउनुपर्छ भने, देखाउनुपर्छ भने, आज एउटा बाइबलको आधारमा पनि जसरी पावल प्रेरितलाई हामी हेर्छौँ भने कति धेरै कष्ट भोगेको छ, कति धेरै कार्यहरू, कति धेरै दुःख कुराहरू भोगेर आज बगालको बिचमा हरेक ठाउँ ठाउँमा गएर बगालहरूलाई बटुलेर लिएको, बगालहरूलाई भेडाहरूको बिचमा, बगालको बिचमा भएर शिक्षा दिँदै, ठाउँ ठाउँमा कष्ट भोग गर्दै शिक्षा दिँदै हिँडेको कुराहरू, खाँचो भएकोहरूलाई दिँदै, कष्टमा परेकोहरूलाई साथ दिँदै, हरेक प्रकारको बन्धनमा परेकोहरूलाई उत्साह र साथ दिँदै उहाँहरू हिँडेका छन् भने त्यो लिडर चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। तर यो दिनहरूमा लिडरहरू चाहिँ नि यस्तो प्रकारको लिडरहरू छन् कि आज लिडर हो भन्दैमा चाहिँ सम्मान गरोस्, पदलाई माथि पारोस्, त्यो चाहिँ परमेश्वरले मन पराउने होइन। प्रभुको अगाडि चाहिँ यो चाहिँ एकदमै राम्रो होइन भन्नेको छ। त्यसरी नै यदि तिमीहरू चाहिँ साँच्चै नै तिमीहरूको जिम्मामा रहेकाहरूमाथि चाहिँ अधिकार जमाएर होइन, हामीले अधिकार कहिले पनि जमाउनु हुँदैन, किनकि एउटा लिडर भइसकेपछि चाहिँ हरेक चर्चमा कतिवटा कार्यहरू गर्नुपर्छ, कतिवटा चर्चभित्र भएको कामहरू गर्नुपर्छ। लिडर पहिला अगाडि बढ्नु पर्यो। हामीले धेरै वचनहरू सुन्दै हामी बाइबलमा पनि हेर्छौँ भने लिडरले सबै कुराहरू गरेको छ, घर नभएकोहरूलाई घर बनाइदिएको छ, नहुनेहरूलाई खाँचोहरूलाई दिएको छ, रोगी बिरामीहरूलाई प्रार्थना गरिएको छ, प्रार्थना मात्रै नभएर को कसलाई खाँचो छ, के कुराको दुःख छ, लिडरहरू अगाडि बढेर चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ उद्धारको साथ दिन सकेको कुराहरू हामी पाउँछौँ। आज हामीले त्यो कुरा गर्नु सक्दैनौँ। हामी एउटा लिडर मात्रै हौँ, म त लिडर हो भनेर, मै हुँ भनेर भयङ्कर भएर एकदमै छाती फुलाएर अगाडि बढ्छौँ हामी बस्छौँ भने चाहिँ चाहिएको ठाउँमा गर्नुपर्ने कुरामा लिडरले गर्दैन भने चाहिँ त्यो चाहिँ प्रभुले साँच्चै नै त्यो कुरालाई चाहिँ मन पराउनुहुन्न। म त्यही तपाईँहरूलाई उत्साह दिन्छु। 4ले भन्छ, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नअइलाउने मुकुट प्राप्त गर्नेछौ। साँच्चै नै यो चाहिँ के भनेको छ 4ले भने नि, जब हामीले चाहिँ सही परमेश्वरले भनेको कुरालाई हामी मान्छौँ अनि परमेश्वरले भनेको अनुसार हामी लिडरको काम गर्दै जान्छौँ अनि परमेश्वरको वचन आधारित रहेर प्रभुको डरमा भएर आफूलाई होचाएर परमेश्वरलाई चाहिँ उच्चाभन्दा उच्चा पारिकन एउटा बगालको बिचमा भएर गर्नुपर्ने लिडरले गर्ने कामहरू चाहिँ हामी गर्छौँ। अधिकार जमाएर होइन, लोभमा फाँसेर होइन, विभिन्न आज हामी घमण्डमा फाँसेर होइन, पदलाई माथि राखेर होइन, तर परमेश्वरलाई माथि राखेर हामी लिडरहरू चाहिँ सानो एउटा होचिएर चाहिँ जब बगलको बिचमा सही काम गर्छ नि त्यसलाई चाहिँ यहाँ के भनेको छ, अचम्मको कुराहरू, असल अति नै उत्साहको कुरा गर्नुभएको छ। 4ले जब मूल गोठालो भनेको प्रकट हुनुहुनेछ, मूल गोठालो भनेको तपाईँ र हाम्रो आज हामीलाई उद्धार गर्नुहुने, तपाईँ र हामीलाई अनन्त अनन्तको जीवनको बाटो देखाएर लानुहुने, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर चाहिँ जब देखा पर्नुहुन्छ, जब प्रकट हुनुहुन्छ, उहाँ चाहिँ जब त्यो लिडरहरूले गर्दै गरेको काममा प्रकट हुनुहुन्छ अनि उहाँले हेर्दै गर्दा चाहिँ त्यो असल छ, त्यो चाहिँ बाइबलको आधारमा छ भने चाहिँ के भनेको छ त, महिमाको नओइलाउने मुकुट।
कहिले पनि नओइलाउने, कहिले पनि त्यो नओइलाउने नमर्ने मुकुट चाहिँ प्राप्त गर्नेछौ भन्नुभएको छ। तपाईँहरू हामीले सही काम गर्दैछौँ। आज लिडरले मात्र होइन, हामी मण्डली सबैले नै, हामी मण्डलीमा जति छौँ, हामी बगालहरू पनि प्रभुको डर र भयमा हिँड्छौँ भने प्रभुको वचनले भन्दछ लिडर मात्र होइन, तिमीहरू जो प्रभुको काम सही गर्छौ, जो प्रभुको डरमा हिँड्छौ, त्यो तिमीहरू लिडर हो भन्नुभएको छ। तर नि लिडरले गर्ने कुराहरू चाहिँ के हो त भन्दै गर्दाखेरि यदि प्रभुले मन पराउने काम हामीले गर्दैछौँ, परमेश्वरको वचन आधारितमा हामीले हिँड्दैछौँ, अनि हामी जे कुरा लिडर हो लिडर भइकन चाहिँ बगलको बिचमा भएर बगललाई हामी सही कुराहरू गर्दैछौँ, बगलले मन पराउने कुराहरू हामी गर्दैछौँ भने चाहिँ जब परमेश्वरको महिमा देखा पर्छ, नओइलाउने मुकुट चाहिँ तपाईँ र हाम्रो जीवनमा प्राप्त हुनेछ। हामीले त्यो आधारित चल्नुपर्छ। तर यो दिनहरूमा म हेर्दै जान्छु संसारमा नि आज लिडरहरू चाहिँ नि पदको पछि लागेको छ, अनि पैसा रुपियाँ पैसाको लोभको पछि लागेको छ, अनि एउटा घमण्डलाई लिएर अगाडि बढेको छ। किनभने अहिले यो दिनहरूमा हामीले हेर्छौँ भने नि टाई सुट लगाएर, अहिले त टाईमा पनि एउटा कुरुस पनि राखिहाल्छ, अनि त्यस्तो प्रकारको कुरुस राखेको टाईहरू लगाएर यसो हेर्दा चाहिँ वाउ, यो चाहिँ साँच्चै नै लिडर छ, यसलाई चाहिँ मैले सम्मान गरोस् भन्ने एउटा त्यस्तो शानमा बसेको हुन्छ। यो लिडरको काम होइन। लिडर चाहिँ नि कस्तो हुनुपर्छ भन्दा चाहिँ नि जे कुरा चाहिँ हामीले गर्नु छ नि, प्रभुको वचनले के भनेको छ, तिमीहरू आज हरेक कुरामा तिमीहरूले काम गर्छौ, बगलको बिचमा बसेर तिमीहरूले साँच्चै नै सही काम गर्छ भने त्यो लिडर हो। लिडर चाहिँ चेयरमा बस्ने लिडर होइन। बगलको बिचमा मलाई सबैले मलाई आज सम्मान गरोस् भनेर हात बाँधेर मैहुँ भएर बस्ने लिडर होइन। माथि गएर पुलपिटमा गएर थर्काउनु मात्रै लिडर होइन। तर लिडरले गर्नुपर्ने कुरा चाहिँ नि भनेको छ नि, चर्चभित्र छौँ भने हामीले एउटा झाडु लगाउनु, सरसफाइ गर्नु, सामान मिलाउनु, अनि छरिएर बसेको आज भेडाहरूको बिचमा बगलहरू कुन ठाउँ जाँदैछ, कुन बगलको बगललाई चाहिँ आज कुन कुराको कमी खाँचो छ, कुन बगल चाहिँ आज कुन भेडाहरू चाहिँ आज चर्च आउन सकेको छैन, हामीले खाँचो दुःख अभावलाई हामीले हेर्नुपर्छ। कतिको आज टाढा टाढा छ होला ठाउँ, आउन नसकेको होला, लिडरहरू गएर ल्याउनु पर्छ। आज साँच्चै नै कतिको गाडी छ र पनि आज त्यो लिडरहरू गएर ल्याउन सकेको छैन। को कति आज विश्वासीहरू भोकाएर तिर्खाएर आउनेहरू चाहिँ हिँडेर धेरै लामो बाटोहरू भएर हिँडेर आइरहेको आज बगालहरू छन्। तर त्यो दिनमा चाहिँ जब त्यो बगालहरू दुःखमा भएर कष्टमा भएर छिर्दै गर्दा लिडरहरू त्यो अगाडि खडा हुँदैन। दुःखको ठाउँमा, कष्ट परेको ठाउँमा, जब आफूलाई गाह्रो भएको अवस्थामा चाहिँ जब लिडरहरू खडा हुँदैन भने नि त्यो लिडर होइन। म सिधै भन्छु, किनकि त्यो लिडर होइन। तर नि किनभने बगलहरू छरपटेर जाँदैछ, बगलहरू दुःखमा छ, बगलहरू चाहिँ एउटा पीडामा छ, छटपटिरहेको छ। त्यो ठाउँमा गएर जब लिडरले गर्छ नि त्यो चाहिँ सही हो। एउटा एकछिन भेला भएर प्रार्थना गर्नु मात्रै ठुलो कुरा होइन। लिडरको काम चाहिँ नि, लिडर्सको काम चाहिँ प्रेमको साथ, उत्साहको साथ बगलको बिचमा खडा भएर त्यो बगलहरूले चाहिँ त्यो लिडरलाई चाहिँ यसरी सम्मान गरोस्, त्यो एल्डरलाई, त्यो पास्टरलाई, त्यो अगुवालाई चाहिँ यसरी सम्मान गरोस्। आज मेरो दुःखमा खडा हुनुभयो, मेरो कष्टमा, मेरो पीडामा उहाँहरू स्वयं उभिकन चाहिँ मेरो दुःखलाई बुझिदिनु भयो, हरेक पाइलामा मलाई साथ दिन सक्यो भन्ने बगलले जब बोल्छ नि तब त्यो लिडर साँचो हो, म यो भन्छु। किनभने नि हामी लिडर हौँ, आज मण्डलीको अगुवा हो भन्दैमा चाहिँ हामीले चाहिँ सम्मानलाई खोज्छौँ, हामीले चाहिँ पदलाई मात्रै खोजिबस्छौँ भने चाहिँ त्यो लिडर होइन। जहाँ चाहिँ दुःखमा छ, आउन सकेको छैन, गाडी लिएर जानु पर्यो। गाडी छ भने आज कति ठाउँ ठाउँमा त त्यस्तो छैन, तर कति ठाउँ चाहिँ गाडी गएर लिएर आउनुपर्ने। प्रायः अमेरिकामा त सबैले त्यहीँ त्यहीँ गाडीमा लिएर जानुपर्छ, तर कतिको गाडी छैन, कतिले ड्राइभ गर्नु सक्दैन, हिँडेर आइरहेको हुन्छ, कति आउन सकेको हुँदैन। त्यो ठाउँ ठाउँमा गएर हामीले ल्याउन सक्दैन भने हामी लिडर होइनौँ। हामीले चर्चमा एकछिन टाई सुटमा उभिनु मात्रै हामी लिडर होइनौँ। तर नि प्रभुको वचनले भनेको छ कि उत्साहको साथ, प्रेमको साथ तिम्रो बगलको बिचमा खडा हौ र बगलले खोजेको कुराहरूलाई चाहिँ तिमीले पुरा गर भन्नुभएको छ। त्यसै गरेर तपाईँहरूलाई म पहिलो पत्रुस 4:1 लेखेको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। हालेलुया। अनि यहाँ भनेको छ कि जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो, तपाईँ हामीलाई थाहा छ ख्रिस्टले कति धेरै संसारको हरेक मानिसको लागि दुःख भोग्नुभयो। तपाईँ हामीले गरेको पापको निम्ति पनि उहाँले दुःख भोग्नुभयो। आज तपाईँ र हामीले गरेको हरेक नराम्रो विचारको कुराहरूकोमा लागि पनि उहाँले दुःख भोग्नुभयो। रोग बिरामी कष्ट हरेकको लागि दुःख मात्रै भोग्नु भएन, उहाँले आफ्नो शरीरलाई नै उहाँले चाहिँ बलिदान गर्नुभएको कुराहरू हामी पाउँछौँ। आज तपाईँ हामी लिडर हौँ भने चाहिँ हामीले त्यस्तो ख्रिस्टले भोगे जस्तो हामीले गरेको छैन होला सायद। यति सजिलोसँगले हामीले त्यस्तो कुरालाई चाहिँ हामीले गर्न सकेको छैनौँ। तर यहाँनिर भनेको छ कि जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो, उहाँले शरीरमा कति कष्ट भोग्नुभयो, कति कष्ट भोग्नुभयो होला, कुटाई थुकाई कोर्रा त्यति मात्र नभएर काँडाको मुकुट त्यति मात्र भाला हानाइ कति थोक चाहिँ गरियो होला। त्यस्तो शरीरमा भोगेर पनि ख्रिस्टले के भन्नुभयो, ख्रिस्ट येशूले अन्त्यमा पनि उहाँले प्राण त्याग्ने बेलामा पनि, पिता यी मानिसहरूले के गरिरहेका छन् सो यिनीहरूले केही जान्दैनन्, क्षमा गर्नुहोस्। आज हामी लिडरहरू यत्तिको नम्रता भएर अगाडि हुन सकेको छैनौँ होला, तर हामी सिक्नुपर्छ यो दिनहरूमा त्यस्तो दुःख भोग्दै गर्दा पनि तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। ख्रिस्ट येशूले जुन विचार धारण गर्नुभएको छ, ख्रिस्ट येशूले जुन कुरा मानिसको अगाडि भोग्नु भएको छ, मानिसको अगाडि उहाँ बलि हुनुभएको छ, आज तिमीहरू पनि त्यही किसिमको हुन सिको। लिडरहरू चाहिँ एउटा साँच्चै नै क्रुसलाई उठाउन सक्दैन, क्रुस उठाउनु गाह्रो छ, क्रुसलाई उठाउनु सक्दैन भने त्यो लिडर होइन म भन्छु। किनभने नि जब दुःख पर्दा खडा हुँदैन, जब आफूलाई समस्या पर्दा खडा हुँदैन, जब आफूलाई कष्ट पर्दा खडा हुँदैन, त्यो लिडर म सिधै भन्छु लिडर होइन। किनभने सत्य कुरालाई बोल्नुपर्छ र सत्य कुरा चाहिँ मानिसलाई तितो नै लाग्छ। तितोलाई फेरि सत्य मान्छ भने त्यो कुराले चाहिँ फेरि असल बाटो पनि खुलाउँछ, त्यो दिमाग खुलिन्छ त्यो कुराले। म त्यही भन्छु कि आज साँच्चै नै ख्रिस्टले भोगे जस्तै हामी आज लिडरहरूले पनि त्यही कारण भोग्नु पर्दछ। किनभने हामीले जब अहिलेसम्म नै हामीले ख्रिस्टको एउटा क्रुसलाई उठाउनु सक्दैनौँ, एउटा क्रुसलाई हामीले बोक्नु सक्दैनौँ, क्रुसलाई हामीले उचाल्न सक्दैनौँ भने नि तपाईँहरू आज हामी चाहिँ एउटा लिडरको रूपमा छैनौँ। किनभने लिडरले गर्नुपर्ने काम त्यो होइन। साँच्चै नै जसरी ख्रिस्टले नि कति शरीरमा दुःख भोग्नुभयो, आज त्यो किसिमको लिडर हुन सक्नुपर्छ। किनभने जब हामीलाई चाहिएको लिडर चाहिँ सही कुरामा खडा हुँदैन भने नि त्यतिखेर त्यो लिडर नामले मात्र लिडर हुँदैन, कामले लिडर हुनुपर्छ, आफ्नो व्यवहारले लिडर हुनुपर्छ, बोली वचनले लिडर हुनुपर्छ, उत्साहले लिडर हुनुपर्छ, ताकि त्यो छरपष्ट भएको, दुःखमा परेको, कष्टमा परेको भेडाहरूले, बगालहरूले चाहिँ त्यो लिडरलाई सम्मान गर्ने योग्यको हुनुपर्छ। तर मलाई चाहिँ जय मसीह एल्डर बुवा, जय मसीह एल्डर आमा, पास्टर बाउ, पास्टर आमा मात्रै भन्नुहोस् भन्ने लिडर होइन। तर लिडर्सहरूले गर्नुपर्ने चाहिँ ख्रिस्ट येशूले भोगेको कष्टलाई सम्झेर त्यही आधारले भोग्नु पर्दछ। अनि त्यसरी नै आज लिडरले गर्नुपर्ने काम चाहिँ यही हो भनिकन म भन्छु। अनि दुईले पनि भन्छ, अनि त्यसरी नै जसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। अब त्यहाँदेखि उताको समय चाहिँ नि जस्तो अवस्था परे पनि आफ्नो इच्छामा होइन, नराम्रो कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ, परमेश्वरको समयलाई लिएर बिताउँछ। किनभने नि आफूले मात्रै आफ्नो मात्रै राम्रो होस्, आफ्नो मात्रै भलो होस्, आफ्नै मात्रै सबै कुरा सर्वसर्वै होस् भन्ने कुराहरू मान्छेले जब सोच्छ नि, जब त्यस्तो खालको लिडरहरू हुन्छ नि, त्यसले चाहिँ त्यो लिडरहरूले चाहिँ साँच्चै नै त्यो बगलको बिचमा खडा हुनु धिक्कार छ म भन्छु। त्यसरी नै तपाईँहरूलाई म पहिलो तिमोथी 4:12, 13, 14 अनि 16 सम्म हामी हेर्नेछौँ। पहिलो तिमोथी 4:12 यसो भनेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। क्लियर भनेको छ, जवान छौ भन्दैमा, जवानहरूलाई पनि अलिकति कुरा छोएको छ। जवानहरू चाहिँ कति धेरै होइन, जवानको विषयमा त होइन, तर म लिडरको विषयमा बोल्दैछु, तर पनि यो वचनलाई आएको आधारले गर्दाखेरि मैले अलिकति जोड्न पुगेँ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्।
मान्छेले आज जवान छौ, म राम्रो छु, मसँग बल छ, शक्ति छ, म जे पनि गर्न सक्छु भनेर एउटा उमेर भइन्जेल, जवान भइन्जेल नै मान्छेले घमण्ड गर्छन्। तर त्यतिखेर मान्छेले देख्दै गर्दाखेरि चाहिँ तुच्छा ठान्दछन्। तर बाइबलले यो भन्छ कि हरेक कुरा चाहिँ नै परमेश्वरको हो। हामीमा बल, शक्ति, हामीमा सबै कुरा चाहिँ नि प्रभुको, हाम्रो केही पनि छैन। प्रभुको अनुग्रह, परमेश्वरको बल र शक्ति, परमेश्वरको अनुग्रह बिना हामी केही कुरा पनि गर्न सक्दैनौँ। म यहाँ तपाईँहरूको अगाडि खडा भएको छु, म आफ्नो इच्छाले होइन, मेरो बल शक्तिले होइन, यो प्रभुको शक्ति र प्रभुको अनुग्रहमा म खडा हुन सकेको छु। त्यसरी नै भनेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छा नठानोस्। जवानहरूले चाहिँ नि आज यो दिनहरूमा कति धेरै प्रभुको वचनदेखि बाहिर भएको छन्, प्रभुको वचनलाई सुन्न छोडे, परमेश्वरको वचनलाई आज मान्न छोडे। यस्तै गरेर आज लिडर्सहरूले पनि प्रभुको वचनदेखि बाहिर भएर आफ्नो पदलाई माथि पारेका छन्। त्यसरी नै जवान छँदाखेरि जसरी उनीहरूले गरेको नराम्रो व्यवहारलाई मान्छेले तुच्छ ठान्दछ भने त्यो कुरा नहोस्, तर विश्वासीहरूको अघि बोली वचन आचरण छ प्रेममा, विश्वास र शुद्धतामा तिमीहरू एक उदाहरण बन। आज हामी चाहिँ कस्तो हुनुपर्दछ? लिडर्सहरू मात्रै नभएर, लिडर्स मैले अघि पनि भन्दै थिएँ, जसले प्रभुको सही काम गरेर अगाडि बढ्दछ, चाहे त्यो साधारण विश्वासी होस्, चाहे त्यो भर्खरको विश्वासी होस्, प्रभुको वचनले जे कुरा भन्दछ परमेश्वरको वचनलाई लेखेन त्यो अगाडि बढ्छ भने, र परमेश्वरको वचनले जुन जुन कुरा गर भनेको कुरालाई गर्छ भने चाहिँ त्यो लिडर हो। त्यो लिडर चाहिँ कस्तो हुनुपर्छ भने बोली वचन, आचरण, व्यवहार र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आज बगलहरूको बिचमा, मानिसहरूको बिचमा चाहिँ लिडर्सहरू चाहिँ आज एउटा उदाहरण प्रेमको, अघि मैले भन्दै थिएँ, विश्वास, प्रेम, उत्साहको साथ खडा हुने चाहिँ लिडर हो। बोली वचन, तपाईँहरू हाम्रो बोली वचन आज कस्तो छ, लिडरहरूको बोली वचन कस्तो छ, अनि लिडरले गर्नुपर्ने आचरण कस्तो छ, प्रेम कस्तो छ, विश्वासमा कस्तो छ, शुद्धतामा कस्तो छ, यो सबै कुरा चाहिँ प्रभुको वचनले चाहिँ भनेको छ। हाम्रो बोली वचन, आचरण, विश्वास, शुद्धता हामी प्रभुको वचन आधारित छैकै छैनौँ। मान्छेको अगाडि कति भयङ्कर शुद्ध सफा लुगा लगाएर, राम्रो टाई सुटमा उभिएर, अति नै राम्रो साडी धरेर, राम्रो राम्रो गरगहना लाएर अनि भयङ्कर भएर मान्छेको अगाडि उभिनु लिडर होइन। तर लिडरहरू चाहिँ नि हरेक क्षेत्रमा, हरेक अझ बगलको बिचमा भएर जब त्यो कामलाई अगाडि बढाउँछ, को बोली वचनले पनि त्यो बगालले चाहिँ पछ्याउनु पर्छ, त्यो व्यवहार आचरणले पनि, त्यो आज लिडरले गरेको प्रेमले पनि, विश्वासले पनि, शुद्धताले पनि त्यो बगालले चाहिँ पछ्याउँछ त्यो लिडरलाई। अनि त्यो लिडरलाई पछ्याउँदै गर्दा त्यो बगालहरूले चाहिँ उत्साह पाउँछ, त्यो बगालहरूले चाहिँ, त्यो भेडाहरूले चाहिँ आज ठाउँ पाउँछ, त्यो भेडाहरूले चाहिँ हिँड्ने बाटो पाउँछ भने चाहिँ that is the एउटा ट्रुथ लिडर म भन्छु। किनभने त्यो लिडर चाहिँ सही लिडर हो। बाइबलले भनेअनुसार त्यो चाहिँ उदाहरण हुनुपर्छ। बगलको बिचमा चाहिँ उदाहरणीय एउटा इक्जाम्पल भएर उभिनु चाहिँ एउटा लिडर हो। अनि 13ले भन्छ, म नआइन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ भन्नुभएको छ कि जसरी म नआइन्जेलसम्म तिमीहरू धर्मशास्त्र पाठ गरी बाइबललाई आज अध्ययन गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। जब परमेश्वर फेरि नआइन्जेल छ, फेरि पनि यो नआइन्जेलसम्म, फेरि पनि म नआइन्जेलसम्म तिमीले धर्मशास्त्र बाइबललाई पाठ गरिरहौ र सुनाउनमा तिमीले पाठ गरी सुनाउनमा, सुसमाचार सुनाउन, प्रचार गर्नमा, शिक्षा दिनमा ध्यान देऊ। जबसम्म म यहाँ नआइन्जेलसम्म फेरि पनि तिमीहरूले नि जे कुरा मैले तिमीहरूलाई देखाएको छु, त्यो कुरा तिमीहरूलाई मैले सिकाएको छु, त्यो कुरा तिमीहरूले गर्न नछोड, गरी नै रह, शिक्षा दिइ नै रह र तिमीहरूले प्रचार गरी नै रह, त्यो कुरामा तिमीहरूलाई ध्यान देऊ। लिडरहरूलाई भनेको कुराहरू ध्यान देऊ। जब म आउँदा चाहिँ तिमीहरू सबै तिमीले सिकाएको बगालहरू चाहिँ तयारी हौ, तिमी तयारी हौ भनिकन आज यहाँ वचनमा लेखिएको छ। त्यो शिक्षा हामी पाउँछौँ। अनि 14ले भन्छ, तिमीसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डर तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो भनेको छ। एल्डर लिडर चाहिँ यस्तो होस् अरे कि तिमीले पाएको वरदानको अवहेलना नगर। यदि साँच्चै नै प्रभुले दिएको वरदान चाहिँ, परमेश्वरले माथिबाट दिएको वरदान चाहिँ साँचो प्रभुबाट आएको हो भने चाहिँ जब एल्डरहरू, जब त्यो लिडरहरूले चाहिँ तिमीहरू यदि कोही बिरामी छौ, कोही तिमीहरूमाथि समस्या छ भने तिनीहरूले हात राखेर तिमीहरूमाथि त्यो राख्दा चाहिँ अगमबाडीद्वारा चाहिँ तिमीलाई मिलेको थियो। पावलले चाहिँ त्यो शिक्षा दिइराखेको छ उहाँको मण्डलीमा। जब चाहिँ तिमीहरू साँचो लिडर हो, साँचो तिमीहरू एल्डर हो भने चाहिँ जब त्यो बगाललाई चाहिँ कष्ट पर्दै गरेको बगलमाथि चाहिँ तिमीहरूले हात राखेर तिनीहरूले चाहिँ हात राखेर केही कुरा गर्दछन्, त्यो अगमबाडी आउँछ। त्यहाँ परमेश्वरको अभिषेक बग्छ। अभिषेकले चाहिँ हरेक बन्धनहरू, हरेक जुवाहरू भाँचिन्छ भनेको छ। साँचो परमेश्वरबाट आएको, परमेश्वरले नै खटाउनु भएको लिडर हो, अगुवा हो, एल्डर हो भने चाहिँ नि उहाँहरूले हात राख्दै गर्दाखेरि चाहिँ अगमबाडी बोल्नेछ अनि बिरामीहरू निको हुनेछ हो। त्यतिखेर चाहिँ विभिन्न प्रकारको बन्धनहरू टुक्रिनेछ भनेको छ। तर हामीले हात राख्दैका तिनीहरूले चाहिँ अगमबाडी उनीहरूले चाहिँ कुनै नै त्यहाँनिर केही नै पाएन भने चाहिँ त्यो चाहिँ साँच्चै नै म चाहिँ भन्छु लिडर होइन। किनभने नि जब एउटा एल्डर हो, जब लिडर हो भने चाहिँ जब उहाँहरूलाई समस्या परेको टाइममा, जब उनीहरूको रोगी बिरामी हुँदै गर्दा हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ प्रभुको शक्तिशाली त्यहाँ काम हुँदैछ भने चाहिँ साँच्चै नै प्रभुले खटाएको, परमेश्वरले दिनुभएको वरदान हो त्यो चाहिँ। तर त्यो कुरा हुनु सक्दैन। घमण्डमा भएर एउटा लोभमा परेर जब प्रार्थना गर्दाखेरि त्यहाँनिर त्यो रोगी बिरामीले, त्यो बगलले चाहिँ कुनै पनि कुरा पाएन भने चाहिँ साँच्चै नै त्यो प्रभुको बोलाउट होइन भन्ने मलाई लाग्छ। अनि हामीले यसरी नै बुझ्छौँ। अनि 15ले भन्छ, यी कर्तव्यहरू पालन गर, तिमीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्। तिमीले साँच्चै नै प्रभुले भनेअनुसार, प्रभुको बोलाउट अनुसार तिमीले गर्छौ भने चाहिँ त्यो चाहिँ सबैले तिमीहरूको प्रगति चाहिँ देख्नुपर्छ। हामीले काम गरेर, हामीले व्यवहारमा उतारेर देखाउनु पर्दछ, मान्छेलाई होइन। प्रभुले देख्दाखेरि चाहिँ परमेश्वरको नाउँमा चाहिँ त्यो असल हुनुपर्छ। जुन कुरा चाहिँ असल हुन सक्दैन, जुन कुरा चाहिँ पुग्दैन, जब त्यो लिडरहरूले, जब त्यो एउटा अगुवाहरूले चाहिँ जब उहाँहरूले गर्दै गर्दा चाहिँ कुनै कुरा चाहिँ त्यो पाउँदैन, असन्तुष्टि, त्यहाँनिर चाहिँ चित्त नबुझ्ने कुराहरू, त्यहाँ चाहिँ अझै कष्टमाथि कष्ट थपेर जाँदैछ भने चाहिँ प्रभुले दिएको वरदानलाई चलाइरहेको हुँदैन, आफ्नो घमण्ड र आफ्नो इच्छामा चलाएको कुराहरू हामी पाउँछौँ। र त्यस्तो खालको लिडरहरूदेखि त्यस्तो खालको अगुवाहरू हो भने चाहिँ आज यो दिनहरूमा यो चेतावनी छ कि यो एउटा उत्साह पनि म दिन चाहन्छु कि किनकि हृदयको कुराहरू प्रभुसँग मागिकन त्यो वरदानलाई चलाउनु पर्दछ। प्रभुले जुन वरदान दिनुभएको छ, जुन वरदानलाई परमेश्वरले दिनुभएको छ, त्यो वरदान अनुसार, त्यो बोलाउट अनुसार हामी चल्नु पर्दछ। अनि त्यही भएको कारणले गर्दाखेरि यो कर्तव्यहरू पालन गर। परमेश्वरको वचनले भनेछ जुन वरदानहरू प्रभुले दिनुभएको छ त्यो चाहिँ तिमीले पालन गर, त्यो कर्तव्यहरू चाहिँ तिमीले पालन गर, तिनीहरूमा नै लागि बस ताकि तिम्रो प्रगति सबैले देखुन्। तिमीले गरेको हरेक कामहरू चाहिँ सबैले देख्नुपर्छ। सबैले देख्दै गर्दा चाहिँ निराश भएकोहरूले, कष्टमा परेकोहरूले, दुःखमा परेकोहरूले पनि त्यो कामहरू देख्दाखेरि चाहिँ उत्साह मिल्छ। त्यहाँ चाहिँ उनीहरूले एउटा अचम्मको कामहरू, आनन्दको कुराहरू पाउँदैछ, एउटा साँच्चै नै त्यहाँनिर चाहिँ केही गर्छु भने उत्साह जाग्दैछ भने चाहिँ साँचो लिडर हो। त्यो लिडरले गरेको काम चाहिँ देख्दै गर्दा चाहिँ हरेकले चाहिँ त्यो देख्दै गर्दा चाहिँ असल देखोस् अरे। किन त्यो देख्दै गर्दाखेरि चाहिँ हरेकको जीवनमा उत्साह मिल्नुपर्छ, हरेकको जीवनमा उद्धार अनि मुक्ति आउनु पर्दछ। आज साँचो लिडर हौ भने चाहिँ हामीले लिडरले गर्नुपर्ने काम चाहिँ त्यो हो। 16ले भन्छ आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। यहाँ यसो पनि भनेको छ 16मा, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियारी बस। हामीले कस्तो प्रकारको शिक्षाहरू दिँदैछौँ, हामीले कस्तो प्रकारको आज शिक्षामा डोराउँदैछौँ बगालहरूलाई। र आज लिडरले गर्नुपर्ने कुरा चाहिँ शिक्षा दिँदै गर्दा त्यो बगालहरू चाहिँ एउटा उत्साह जागेर एउटा उद्धार पाउँदैछ कि भड्केर जाँदैछ। त्यो बगालहरूको बिचमा शिक्षा दिँदै गर्दाखेरि चाहिँ, त्यो लिडरहरूले शिक्षा दिँदै गर्दाखेरि चाहिँ उहाँहरूको जीवनमा चाहिँ एकदमै खल्लो चित्त नबुझ्ने कुराहरू आउँदैछ, त्यही कुराहरू बाधाहरू आउँदैछ भने चाहिँ त्यो सही शिक्षा हुँदैन। तर तिमीले चाहिँ त्यो शिक्षा दिनुभन्दा होसियारीको साथ तिमीले शिक्षा देऊ, जुन शिक्षाले चाहिँ त्यो बगलको बिचमा चाहिँ उत्साह मिलोस्, जुन शिक्षाले चाहिँ त्यो बगलहरूको बिचमा चाहिँ उनीहरूको जीवनमा चाहिँ परिवर्तन होस्, जुन शिक्षा तिमीले दिँदै गर्दा चाहिँ त्यो बगलहरूले चाहिँ सुनोस् अनि पालन गरोस् र उनीहरूको जीवनमा पनि असल बाटोलाई पहिला हिँडोस्। त्यो शिक्षा दिने लिडर चाहिँ सही लिडर हो। अनि यहाँ भनेछ, र यी कुरामा लागिरहु, यसो गर्नाले तिमीले आफैलाई सुन्नेहरूलाई समेत बचाउनेछौ। जब त्यो बगलहरूले, जब त्यो भेडाहरूले लिडरले दिएको कुराहरूलाई सिक्दैछ, बुझ्दैछ, लिडरले गरेको कामहरू हेर्दै जाँदा चाहिँ उनीहरूको जीवनमा, हरेक खालको जीवनमा, जिन्दगीमा केही गरी खान सक्दिनँ, म केही गर्न सक्दिनँ भनेर गर्दै गरेको बगलले पनि त्यहाँ चाहिँ जीवन पाउँदैछ भने चाहिँ साँच्चै नै त्यो चाहिँ सही लिडर हो। र त्यस्तो कुरामा तिमीहरू लागिरहु, तर तिमीले शिक्षा दिनुभन्दा अगाडि होसियारी हौ भन्नुभएको छ। किनभने लिडरले म लिडर हौँ, म त सबै थोक गर्छु भनेर चाहिँ हामी जताततै हामी शिक्षा दिँदैछौँ, तर हामीले चाहेको कुरा चाहिँ हामीले उहाँहरूको जीवनमा पुऱ्याउन सकेको छैनौँ, चाहेको काम गर्न सकेका छैनौँ, दुःख कष्ट पर्दा हामी खडा हुन सकेको छैनौँ भने नि कहिले पनि त्यस्तो कुराहरूमा हामीले त्यो कुरालाई चाहिँ हामीले होसियार गर्नुपर्दछ। जुन कुराले चाहिँ बगलको बिचमा, मण्डलीको बिचमा साथ पाउँदैछ, उहाँहरू खुसी हुँदैछ, त्यो लिडरको पछि लाग्दैछ, यो त्यो लिडर चाहिँ त्यो लिडरको साथमा चाहिँ सधैँ पछि लागेर हामीलाई चाहिँ यो लिडर चाहिँ हामीलाई असल छ, यो लिडरले चाहिँ हाम्रो हरेक दुःखमा खडा भइदिएको छ भन्छ भने चाहिँ त्यो सही प्रभुबाट आएको लिडर हो। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, किनभने लिडरले गर्नुपर्ने काम चाहिँ असल हो। मैले अघि पनि भन्दै थिएँ, कम्पनीमा पनि, अनि अहिले हामी पनि कम्पनीमा काम गर्छौँ। कम्पनीमा आज म चाहिँ सुपरभाइजर हो, म म्यानेजर हो, म बोस हो भनेर उनीहरू हात बाँधेर चेयरमा बस्दैन। उहाँहरू यति धेरै परिश्रम गरेको हुन्छ, त्यो कामदारहरू भन्दा पनि डबल ट्रिपल उनीहरूले काम गरेर देखाएको हुन्छ। अनि त्यो लिडर चाहिँ सही लिडर हो। उनीहरूले चाहिँ कतिवटा चाहिँ लिडरहरू चाहिँ आज के गर्छ भने म चाहिँ लिडर हो, मलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ, चेयरमा हात बाँधेर बसेको हुन्छ। तर त्यो लिडरहरू चाहिँ नि कुनै पनि म बोस हो, म म्यानेजर हो, म सुपरभाइजर हो भनेर बस्दैन। उनीहरू चाहिँ एकदमै परिश्रम गरेको हुन्छ। अनि त्यो परिश्रम दिएर चाहिँ जब लिडरहरूले त्यो परिश्रम गर्दैछ, जब लिडरहरू खडा भइकन आफै गर्दैछ भने चाहिँ ती बगलहरू पनि साँच्चै नै लिडरको पछि लाग्छ। अनि लिडरले गर्दै गरेको कामहरू देखेर त त्यो बगलहरूले पनि सिक्छ, त्यो कामदारहरूले पनि त्यसरी सिकेर त्यो लिडरको दरमा बसेर काम गर्छ भने हामीले चाहिँ एउटा एल्डर हो, लिडर हो भन्दैमा चाहिँ हामीले आदर गर भनेको छ प्रभुको वचनले। परमेश्वरको अभिषेक जनलाई आदर गर, सम्मान गर, तर सम्मान गर्ने योग्यको लिडरहरू चाहिँ हुनुपर्छ। किनभने लिडरले गरेको काम चाहिँ सबै कुरा चाहिँ त्यो बगलले देख्दै गर्दा चाहिँ सही देख्छ भने चाहिँ त्यो लिडरलाई साँच्चै नै सम्मान गर्छ। तर त्यो लिडर्सहरू चाहिँ एउटा प्रभुको बोलावटमा खडा हुनुपर्छ। आज आफ्नो इच्छामा खडा भएको लिडर्सहरूले चाहिँ नि भएको बगलहरू पनि भाताभुङ्गा भएको हुन्छ। अझै मात्र भाताभुङ्गा मात्रै भएन, छाता छुल्ला भइरहेको हुन्छ, कति धेरैको चित्तहरू दुखाइरहेको हुन्छ। तर त्यो लिडरलाई थाहा हुँदैन कि अझै उनीहरूकोमा, अझै त्यो व्यक्तिहरूमा चाहिँ घमण्ड पलाइरहेको हुन्छ। म तपाईँहरूलाई यो कुरा किन भन्दैछु भने नि प्रभुले मलाई यो कुरा भन्नुभयो। मैले अघि नै भने म लिडर भएर, म ठुलो एउटा भयङ्कर भएर तपाईँहरूलाई शिक्षा दिन चाहेको होइन, तर मलाई प्रभुले यो कुराहरू म बोल्दिनँ, म चाहिँ यो शिक्षा दिन लायकको छुइनँ, किनभने म आफै नै म सिक्दैछु। प्रभु म यो गर्दिनँ भन्दा पनि प्रभुले मलाई दिनमा रातमा पनि बोल्नुभयो, गर बोल भन्ने भयो। अनि यो कुरा भन्दै जाँदाखेरि मलाई जे कुरा प्रभुले दिनुभयो मैले तपाईँहरूको अगाडि भन्दैछु। अनि तपाईँहरूलाई म प्रेरित 20:28 लान्छु। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगलका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। हेर्नुहोस् त, प्रेरित 20:28 तिमीहरू आफ्नो निम्तिदेखि मात्रै नभएर आफ्नो समस्त बगालको बीचमा पनि तिमीहरू सावधान रहौ। तिमीहरू कस्तो खालको लिडर खडा हुँदैछौ? आज त्यो बगालले चाहिँ साथ पाउने लिडर हुँदैछ कि त्यो बगालहरू चाहिँ आज छरपष्ट भएको बगालहरू, कष्टमा दुःखमा परेको बगालहरूको बीचमा चाहिँ आज लिडरहरू खडा भएर चाहिँ त्यो बगालहरूलाई चाहिँ तिमीहरूले सम्हाल्दैछौ, साथ दिँदैछौ। बगालहरूले चाहिँ कष्ट दुःखमा परेर निराश भएको बगालहरूलाई चाहिँ आज उत्साह मिल्दैछ कि छैन, त्यो तिमीहरूले आफूलाई समाधान रहौ। र तिमीहरूले त्यो बगालहरूको जिम्मेवार बसिसकेपछि पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले तिमीहरूलाई त्यो बगालको एउटा जिम्मेवार, त्यो बगाललाई चाहिँ सम्हालो, त्यो बगाललाई चाहिँ कहिले पनि भड्केर जान नदेऊ, परमेश्वरको उपस्थितिदेखि टाढा नहोस्, परमेश्वरको उपस्थितिदेखि टाढा भइकन प्रभुलाई नभुलोस्। आज तिमीहरूले चाहिँ त्यो कुराबाट चाहिँ बचाउनको लागि तिमीहरूलाई मैले लिडर खडा गरेको छु भन्नुभएको छ प्रभु वचनले। तर भएको बगालहरूलाई पनि खेदाउ, निकालो, पठाऊ, त्यसलाई छरपष्ट हौ भन्नको लागि चाहिँ परमेश्वरले कहिले पनि त्यस्तो कुराहरू गर्नुहुन्न। तर आज यो दिनहरूमा धेरै कुराहरू भइरहेको छ। यो कष्ट भोग धेरै कुराले भोगेको छ। हामीमा पनि यो गवाईहरू छ धेरै ठुलो। एक दिन यो गवाईहरू पनि म लिएर आउनेछु, किनभने यस्तो कष्टहरू हामीमा पनि आएको हो। त्यसै कारणले गर्दाखेरि नि यदि तिमीहरूलाई चाहिँ परमेश्वरले दिएको जिम्मा हो, तिमीले चाहिँ बगलको बिचमा दिएको जिम्माको लागि चाहिँ तिमीले बगलको बिचको जिम्मा तिमीलाई दिएको छ भने चाहिँ प्रभुको वचनले भनेअनुसार तिमीहरू लिडर भइकन खडा हो। जाकि जहाँ बगलहरूले चाहिँ सन्ताउन पाओस्, जुन बगलहरूले चाहिँ आज साथ पाओस्, जुन बगलहरूले चाहिँ उत्साह मिलोस् अनि उहाँहरूको जीवनमा पनि प्रभुको अगाडि बढ्न सक्ने एउटा बाटो पाओस् भनिकन तिमीहरूलाई मैले लिडर बनाएको हो भनिकन प्रभुको वचनले भन्दछ। अनि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। परमेश्वरले चाहिँ नि आफ्नो रगतबाट किन्नेका आज बगलहरूलाई चाहिँ तिमीले हेरचाह गर, छरपस्टेर नजाओस्, भड्केर नजाओस्, प्रभुको उपस्थिति नजाओस् भनिकन चाहिँ तिमीलाई हेरचाह गर्नका लागि तिमीलाई मैले खटाएको। किनभने उहाँको रगतले किनेका जातिहरू उहाँले धेरै प्रेम गर्नुहुन्छ। उहाँको प्रेमलाई जब बुझेर अगाडि बढ्छौँ, उहाँको प्रेमलाई बुझेर जब लिडरहरू खडा हुन्छ भने चाहिँ हरेक बगलको बिचमा चाहिँ त्यो खडा हुन्छ। तर जब समस्या आउँछ, जब कष्ट आउँछ, जब दुःख आउँछ, जब हामीलाई लिडरको खाँचो हुन्छ, त्यो दिन लिडर चाहिँ खडा हुँदैन, आफ्नै घमण्डमा हिँड्छ भने चाहिँ त्यो लिडरलाई म लिडर भन्दिनँ र कसैले पनि भन्दैन। लिडरको काम त्यो होइन। लिडरले गर्नुपर्ने चाहिँ धेरै कुराहरू प्रभुले वचन भनेअनुसार तिमीहरूले आज उहाँले उहाँको रगतद्वारा किनिएका जातिहरू त्यो बगललाई चाहिँ त्यो बगलको बिचमा चाहिँ हेरचाह गर्नका निम्ति तिमीहरूलाई मैले खडा गरेको भन्नुभएको छ। आज त्यसरी खडा हुनुपर्ने चाहिँ यो मैले लिडरको बिचमा देखेको छु। मत्ती 23:11 भन्छ, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। हेर्नुहोस् त, मत्ती 23:11 भन्छ, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। यो चाहिँ के भनेको छ भने उच्च हुनु भनेको नि मान्छेको बिचमा मात्रै उच्च होइन, तर त्यो मान्छेले त्यो लिडरहरूले चाहिँ सही प्रभुको वचनलाई लिएर परमेश्वरको वचनले के भन्दैछ, प्रभुको वचनले के गर्नु भनेको छ, परमेश्वरको वचनले कुन नगर्नु भनेको छ, कुन परमेश्वरको वचनले शिक्षा दिएर चाहिँ त्यो बगलको बिचमा खडा हुनु भनेको छ, त्यो कुरा गर्दैछ, सही त्यो बगलले मन पराउने कुराहरू गर्दैछ भने चाहिँ साँच्चै नै त्यो चाहिँ तिमीहरूको सेवक हुनेछ भनेको छ। तर अलिक तलतिर के भनेको छ, त्यही 11-12 चाहिँ के भन्छ भने 23:12 जसले आफूलाई उच्च पार्छ त्यो होचाइनेछ र जसले आफूलाई होचाइन्छ त्यो उच्च पारिनेछ भनेको छ। हेर्नुहोस् त, 11ले भनेको छ सही काम गर्नेहरूले चाहिँ साँच्चै नै त्यो चाहिँ तिमीहरूको मण्डलीभित्र एउटा तिमीहरूलाई सही लिडरले गर्ने काम गर्दैछ भने चाहिँ त्यो तिमीहरूको सेवक हुनेछ। तिमीहरूभन्दा उच्च काम गर्दैछ, तिमीहरूभन्दा उच्च प्रभुको काममा काम गर्दैछ, तिमीहरूभन्दा उच्च चाहिँ प्रभुको सही शिक्षालाई लिएर तिमीहरूलाई शिक्षा दिँदैछन्, सही सेवक हो। तर 12ले के भनेछ भने जसले आफूलाई उच्च पार्छ त्यो होचाइनेछ। हेर्नुहोस् त, तर नि लिडर हौँ भन्दैमा चाहिँ मैले अघि पनि भन्दै थिएँ, पदलाई मात्रै माथि राखेर आफ्नो लगाएको वस्त्रलाई माथि लोभमा, एउटा पैसाको घमण्डामा, पैसाको लोभमा परेर मलाई जिम्मा दिएको हो, यो मण्डली यो बगल चाहिँ मेरो हातमा जिम्मा पारेको हो भन्दैमा अधिकार चलाएर जताभावी गर्दैछ भने चाहिँ त्यो मान्छे चाहिँ आफै उचालेको। तर बाइबलले भन्छ त्यो चाहिँ होचिनेछ, होचिनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। तर त्यो लिडरहरू भइकन चाहिँ जब सानो भएर लिडर भन्दैछ, तर लिडरले गर्ने काम चाहिँ अझै बगलले गर्ने भन्दा काम भन्दा पनि अझै प्रभुको वचनले भनेको कामहरू गर्दा पनि गर्दै गर्दा पनि गर्दै गरेको कुराहरू छ भने जब त्यो चाहिँ होच्याएर होचेर म चाहिँ एउटा प्रभुको निम्ति होचेर चाहिँ सानो भएर चाहिँ म प्रभुको काम गर्छु, प्रभुको डर र भयमा परमेश्वरको अधीनमा रहेर म काम गर्छु, अनि त्यो बगलमा छरपस्टेको बगलहरूलाई भेडाहरूलाई चाहिँ मैले बटुलेर ल्याउनुपर्छ, दुःखमा परेको घर घरमा म जानुपर्छ, उहाँहरूलाई एउटा अझै मात्रामा उत्साह हौसला मैले दिनुपर्छ, उहाँहरूलाई खाँचो परेको ठाउँमा म जानुपर्छ, उहाँहरूले गर्न नसकेको काममा मैले गर्नुपर्छ भने आफै जब खडा हुन्छ होचिन्छ, त्यो चाहिँ साँच्चै नै प्रभुको नाममा उच्च पारिनेछ। तर यो दिनहरूमा हामीले धेरै लिडरहरू देखेका छौँ, धेरै अगुवाहरू यस्तो छन् कि आफै मात्रै उचालिन्छ, संसारमै हुँदा नै आज मान्छेहरूको अगाडि मात्रै उचालिने, मान्छेहरूको अगाडि मात्रै सम्मान पाउने, मान्छेहरूको अगाडि मात्रै आदर खोज्छ, सम्मान खोज्छ भने चाहिँ त्यो मान्छे चाहिँ साँच्चै नै एक दिन त्यो लिडर चाहिँ होचिने नै छ, त्यो चाहिँ पृथ्वीमै होचिने छ। तर जसले चाहिँ लिडर हो तर पनि सानो भइकन प्रभुको डरमा भइकन बगालको बिचमा सही काम गर्दैछ भने चाहिँ साँच्चै नै प्रभुको नाममा उचालिनेछ अनि त्यो लिडरहरूलाई चाहिँ प्रभुले चाहिँ साँच्चै नै मुकुट दिनुहुनेछ। प्रभुको सही वचनलाई लिएर हिँड्ने लिडरहरू आज यो दिनहरूमा खडा हुनुपर्दछ। तर यो दिनहरूमा आज प्रभुको नाउँमा होइन भड्काउने, मण्डलीमा अझै मण्डली मण्डलीमा आज बाधा ल्याउने कुराहरू मात्रै यो कुराहरू भइरहेछ भने हामी लिडर भन्दैनौँ। अनि तपाईँहरूलाई यो उत्साह दिन्छु, यो वचन चाहिँ एउटा चेतावनीको वचन पनि हो र तपाईँहरू कतिलाई यो कुराहरू भइरहेछ भने यो वचन सुनिकन तपाईँहरूको आत्मिक हृदयको आँखाहरू खुलियोस् भनिकन यसमा विरोधको साटो चाहिँ तपाईँहरूको हृदयहरू खुलियोस्। र सत्य कुरा चाहिँ मानिसलाई तितै नै लाग्छ, तर तितोलाई चाहिँ मिठो मान्छ भने त्यसले चाहिँ सही बाटोलाई देख्छ। तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु। अनि आजको यो लिडर्सको विषयमा बोलेको वचनद्वारा हरेकको जीवनमा उत्साह हौसला मिलोस् र हजुरहरूको आत्मिक हृदयहरू खुलिकन, आँखाहरू खुलिकन चाहिँ प्रभुको अगाडि खडा हुन सकौँ। किनकि यो दिनमा हामी यस्ता खालको लिडरहरू छौँ जो कि बगालहरूले चाहे जस्तो लिडर भएको छैन भने चाहिँ हामी यो कुरादेखि वञ्चित हौँ। प्रभुको वचनले मैले जति वचनहरू भनेको छु यो वचन आधारित हामी हिँड्छौँ भने चाहिँ प्रभुले तपाईँहरू हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि यो वचन तपाईँहरूको बिचमा म यतिमै राख्दै फेरि पनि आउँदो दिनहरूमा तपाईँहरूको अगाडि म आउनेछु, तपाईँहरूको अगाडि म फेरि पनि खडा हुनेछु। अनि प्रभुले मलाई जुन अगुवाई गर्नुहुन्छ त्यो अगुवाई अनुसारको वचनदेखि म अगाडि आउन सकौँ। अनि यो वचनद्वारा तपाईँहरूको सम्पूर्णको जीवनमा आशिष अनुग्रह मिलोस्। हुन्छ, यो वचन पढाइ सुनाइमा तपाईँहरूलाई पनि धन्यवाद। अनि परमेश्वरले पनि मलाई आशिष अनि तपाईँहरूलाई पनि अनुग्रह आशिष दिनुभएको होस् भन्दै म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।